कुरो त त्यही हो, तर मलाई तिम्रो जस्तो यो काम साममा ध्यान छैन है। मेरो त दिमागै अन्त छ देवराज।
तेरो दिमाग यता कहाँ लाग्छ त? तेरो दिमाग जति सबै केटीपट्टि छ।
कुरो चाहिँ आयो है। ल हेर दाइ, अहिलेको परिवेशमा कतिको अप्ठ्यारो छ। अब यता बस्ने केटीहरूले उता विदेश जाने केटाहरू मात्रै खोज्ने, अब उता विदेशमा बस्ने केटाहरूले यता घर गरिखाने केटीहरू मात्रै खोज्ने, कति अप्ठ्यारो छ अहिलेको सिचुएसनमा। ल हेर त।
चिन्ता नगर न तिमी, नरिसाउ न। तिम्रो यस्तो हट्टाकट्टा बुढो देखेन यहाँ, तिमीलाई जसरी नै सुखै सुखले पालिहाल्छु नि म।
अनि काका, तपाईँले पनि मेरो कुराको केही टेर पुछार लाउनु भएन है। झन् एउटा केटी खोजिदिनु भने केही वास्ता व्यस्ता गर्नु भएन है। गाउँलेहरूले त कसैले वास्ता गरेनन् गरेनन्, तपाईँले पनि केही मतलब गर्नु भएन है मेरो लागि।
तैँले गाउँलेले विश्वास गर्ने कुरै गरेको छैनस्। तेरो घरमा बुढी छ, भोलि केस लाग्छ। खोज्ने कुरा त मैले खोजिदिइरहेको छु नि तेरो लागि केटी।
हेर्नु बुढा, अब त्यस्ता कुरा खल्ली बल्ली घरका बुढीका कुरा छोडिदिनुहोस्। अब यो काम जसरी पनि पार लगाइहाल्नुपर्छ यो 10-15 दिनमै।
तैँले जे बोल्दा हुन्छ, कानुन छैन, यत्रो सामाजिक सञ्जाल छ, भोलि एउटाले छ्यास्सा हाल्यो भने तँलाई केस लाग्छ, त्यो कुरा थाहा छैन? यत्रो मान्छे भएछ, त्यति पनि सोच्ने दिमाग छैन तेरो। काम त भइरहेछ, मैले खोजिदिँदैछु भनिरहेको थिएँ त। एकैचोटि कहाँ मैले रुखमा फलेको र टिपेर ल्याउने, खोज्नु परेन, मलाई टाइम चाहिएन।
त्यसरी नभगाउनु काका, तपाईँप्रति धेरै भरोसा लाएर पो मैले तपाईँलाई भने त। यसो नयाँ परिवार घरजम बनाउन पाए केही सुख शान्ति हुन्थ्यो, केही आफूले सोचेका कुरा पाइन्थ्यो कि भन्ने सोचेर मैले तपाईँलाई भने। बरु कोही यसो कन्ट्याक्टमा छन् के छन् भने यसो सम्पर्क गर्नु न। तपाईँको भरोसा लाएर पो भने त बुढा।
अब भरोसा त गरिस्, ठिक छ। म त्यो माथि डाँडा गाउँमा एउटा बहिनी आउँदैछ, त्यो बहिनीसँग मेरो कन्ट्याक्ट छ, सानो नानी छ एउटा, म कुरा चलाइदिन्छु। तर त्यो मैले कुरा चलाउँदाखेरि भोलि मलाई गएर कानुनी हिसाबमा असर पर्नु भएन, किनकि तेरो घरमा अलरेडी बुढी हुँदाहुँदै अर्को बिहे गर्नु भनेको बाउबिहाको मुद्दा लाग्न सक्छ। त्यो जिम्मेवारी चाहिँ म लिँदैन है केटा। अहिले सोच, भोलि पछुताउनु नपरोस्।
त्यो तपाईँले टेन्सनै लिनु पर्दैन, त्यो सब कुरा म मिलाउँछु। ल को छ तपाईँले सम्पर्क चाहिँ गर्नु न।
म ट्राई गरिदिन्छु उसँग।
ल गर्नु ल।
हेलो नानी, तिमी यता आउने भनेको थियौ नि, दिदीको घर आयौ? ए कहिले आएको? ए तिमीसँग एउटा सानो भेट्ने काम थियो मेरो। म तिम्रो दिदीको घरको बाटो तलबाट आउँदैछु, तिमी पनि त्यहाँबाट उँधो झर्दै गर न, त्यहाँ बिचमा एकछिन भेट्नुपर्ने छ तिमीसँग। ए ल ल हुन्छ। ए केटा, सम्पर्क त भयो, तेरो भाग्य राम्रै होला जस्तो छ। केटी चाहिँ एकदम असल घर गरी खाने छ, मैले कुरा गरिदिन्छु। तेरो त भाग्य चम्केला जस्तो छ मोरा।
ए हो है, ल ल
पक पक पक, यो मोराले केटी पाएपछि त मलाई नि छोडेर हिँड्यो।
आउनु आउनु, छिटो आउनु आउनु छिटो आउनु।
नमस्कार अङ्कल।
नमस्कार नराज, उही नानी
काका उनै हुन्?
नानी केटा उनी कस्तो लाग्यो तिमीलाई? नमराज, मैले भनेको नानी उनै हुन्, मैले खोजेको नानी हो। भोलि उसको आँखामा आँसु मैले देख्नु हुँदैन नि, त्यति चाहिँ अहिले नै विचार गर है तिमी।
ल काका, मैले खोजेको जस्तै तपाईँले मिलाउनु भए जस्तो मलाई लाग्यो। पछि हुने कुराको टेन्सनै नलिनुहोस्, त्यो सबै कुरा जिम्मा मलाई दिनुहोस्, सबै म मिलाउँछु।
ए आजैबाट मैले जिम्मा दिएको छु, म चाहिँ अहिले लागेँ।
ल म कुरा गर्छु नि त। अनि तिम्रो नाम चाहिँ के नि?
सङ्गीता। अनि हजुरको चाहिँ के हो?
सङ्गीता?
हजुर।
नाम त गजब राम्रो रहेछ।
नाम नवराज हो। अनि के तिमी मसँग बिहा गर्न मन्जुर छौ त? ल ठिक छ, अहिले तिम्रो मोबाइल नम्बर दिइराख।
ठिक छ। 98
98
9
8 4 4
4 5 6 7।
6 8 9 है त। तिम्रो नम्बर मैले पाइहालेँ, यो नम्बरलाई म सेभ गरेर राख्छु। अब अहिले चाहिँ मेरा सबै कुराहरू, मेरो भित्री मनका कुराहरू सबै म तिमीलाई भन्छु। जाउँ कहीँ चिया खाएर सबै कुराहरू गरौँ। जाउँ।
यी बुढा कम्तीका रहेछ, दिउँसै तरुनीको हात समातेर दङ्ग परेर हिँडेछ। यो कुरा भाउजूलाई नभन्नु पक बुढा। भाउजू नमस्कार,
ओहो बाबु नमस्कार।
सन्चै हुनुहुन्छ भाउजू?
ठिक छ बाबु, तपाईँको चाहिँ के छ?
म पनि सन्चै। भाउजूलाई एउटा कुरा भनौँ भनेर आएको, भनौँ कि नभनौँ?
के कुरा हो र बाबु भन्नु न।
अघि बाटोमा मैले दाइले कुन चाहिँ केटीको हात समातेर हिँडेको देखेको थिएँ। यो कुरा मलाई चित्तै बुझेन, तपाईँले भन्नु पर्यो भनेर आएको भाउजू।
हो र? कुन चाहिँ केटी छ त्यो? त्यसलाई पखोस्।
के देखेको कुरा म भन्न आएको भाउजू, बाँकी कुरा तपाईँ आफू विचार गर्नुहोस्। अहिले चाहिँ म हस् भाउजू।
बल्ल ठिक गरिसक्छ।
अनि के गर्नु त यो नगरेर चलाउनु?
ल ल ल, आज यो सबै तलाउनु पर्छ, पेडी नि सबै ध्वस्त बनाइसक्यो मुसाले।
ए ल कति कराउँछु यो पनि, यति बेला आइसक्यो। ल पख एकैचोटि ल पानी लिएर आउनु। दिनभरि काम गरेर आयो, लाग्यो होला नि त।
भयो
त्यति काम गर्दा गाह्रो हुने नि, त्यत्रो काम किन आँट्या हो?
होइन त एकछिन पनि चुप लाएर बस्न सक्दैनस् भने कस्तो मुख होला यसको त।
मेरै सन्तानको मुद्दा
होइन के भन्छ नि, तिमी चाहिँ कसको सन्तान पर्यौ त?
मेरै बा आमाको सन्तान
होइन त के भइरहेको, खालि नराम्रो मात्र सोचेर बोलिरहन्छ।
हुन्थ्यो नि त, सानो उमेरको कच्चा बुद्धि यस्तै हो नि।
हो त, सबैभन्दा ठुलो हजुर हुनुहुन्छ, भइगयो।
ए दाइ आउनुभयो खेतबाट? अब यसपालि खेतानी के लगाउने के लगाउने?
खै भाइ के लगाउनु भन्नु, जति जे लगाएर जति दुःख गरे पनि भाउ आउने होइन।
हो नि दाइ, आजकल घरमा गाईले पनि दुध दिन कम गरेको छ। अब खेता घाँस काट्न गएका मान्छे पनि खेतमै हराउँछन्। अब यो घरको आइमाईहरूको कुरा गरी साध्यै छैन।
नभन त्यसरी, बिस्तारै गर्छन् नि काम, सधैँ भने जस्तो गरेर एकै नासको काम हुन्छ।
खै भाइ मैले पनि त्यत्रो पोल्ट्री फार्म खोलेँ, कुखुरा कहिले फर्स्ट आएको छैन। यस्तै ताल भइरह्यो भने त म त विदेशी पो पर्ला।
मेहनत पनि गरेकै हो। अब कतै कतै केही नमिलेको पक्कै हो। दुध तरकारीको भाउ पनि खासै छैन।
त चाहिँ के वाल्ल परेर बसेकी नि?
कस्तो म बसेको देख्नै नहुने।
तिमीहरूले आधुनिक तरिकाबाट खेती पशुपालन त गर्दै आयौ, तर पहिलाको भन्दा बजार व्यवस्थापनमा चाहिँ केही न केही त पक्कै सुधार भएको छ है।
बजारमा त्यत्रो लगानी डुबाएर आएका छौँ, हेर्दै जाउँ न, केही त होला नि।
अब यति बेलासम्मको लागि त ठिकै छ, हामी एक दिन अवश्य सफल हुनेछौँ। तर तपाईँ र म मिलेर काम अगाडि बढाएकै राम्रो दाइ।
हो त नि, दाजुभाइ मिलेर बसेको परिवार साह्रै रमाइलो हुन्छ। अनि हाम्रो परिवार जस्तै सबैका दाजुभाइ मिलेर काम गर्ने हो भने परिवारको जीवनस्तरै फरक हुन्छ।
छोरा मात्रै मिलेर हुन्छ र यो घरको बुहारी पनि त मिल्न पर्यो नि।
हेर्न यो केटीको जात, त नमिल्ने नै हो र।
दाइ, हामी यहाँ काम गर्नलाई धेरै गाह्रो भएर हामी बजारतिर छिर्यौँ। अब बजार नै कोरोना पुरै इन्डियाले लगाएको नाकाबन्दीले गर्दाखेरि हामीले भने जस्तो काम गर्न नै सकेनौँ। अब तपाईँले मलाई दुःख सुखमा साथ दिएकै हो। हिजो बाउबाजेको सम्पत्ति बेचेर भए पनि हामीले केही गर्न सकिन्छ कि भनेर काम गरेकै हो। अब हामीले सम्पत्ति पनि धेरै सकाइसक्यौँ दाइ। बाले पनि एकदमै चित्त दुखाउनु भएको छ। अब हामीले कडा मेहनत गरेर हाम्रो यो दुःखको परिश्रमको फल हामीले यहीँ बसेर निकाल्नुपर्छ दाइ।
अब बा पनि रिसाउनु हुन्न नि, हामी फर्केर गाउँ आइसक्यौँ। अब हाम्रो मेहनत देखेर बा एक न एक दिन पक्कै पनि खुसी हुन्छ।
हो नि, त्यत्रो खेतीपाती बेचेर हिँडेका तिमीहरू एकल फोन समेत गरेनौ। बुवाले साह्रै धेरै चित्त दुखाउनु भएको छ, तर अब त बा पक्कै पनि खुसी हुनुहुन्छ। तिमीहरूले गाउँमा आएर यति धेरै परिवर्तन गरिसकेछौ।
अनि दिदी, बा कहिले आउनुहुन्छ?
बा छिटै आउनुहुन्छ बाबु, पिर नगर।
आफूलाई कति बेला बजार जाउँ जस्तो भइरहेछ, उनीहरूको सन्तान हेर न मक्ख परेर बसेको।
ओ के सोचिरहेको लाठी जस्तो ट्वाल्ल परेर।
अब भाउजू पनि कसरी खेतीपातीको काम गर्ने भनेर सोचिरहनु भयो होला नि, होइन भाउजू?
होला त नि, तेरी भाउजू साह्रै जाँगरिली छे, त्यसैले होला नि।